अब एकचोटिमा उहाँहरूले उपचार गरिसकेपछि उहाँहरूको आर्थिक स्थिति पनि त्यति राम्रो छैन। भोलिको दिनमा फेरि उहाँ गएर औषधि किन्नुपर्ने, यो चाहिँ सरकारले यो चाहिँ बेहोर्नु पर्ने हो है दीर्घकालीन रूपसम्म।
हस्पिटल। अनि जाँदाखेरि तपाईँहरूको त अब ऊ सकिसक्यो, जेनजीको पहिला त अब फ्री गरिदिन्थ्यो, अनि अहिले जाँदा चाहिँ तपाईँहरूको ऊ सकिसक्यो, डिस्चार्ज भएर खै के हो त्यो भइसक्यो भनेर भन्न लाग्थ्यो कि अस्ति जाँदाखेरि।
हो है, पैसा
त्यसपछि म गोली लगाइसकेपछि हस्पिटल लगेँ, हस्पिटल लगेको कति दिनपछि बल्ल म फोन सोन पनि चलाउन थालेको, नभए मलाई केही पनि थाहा थिएन, केही थाहा थिएन, सोसियल मिडिया पनि हेरेको थिएन, के भइरह देशमा केही थाहा थिएन। मलाई डक्टरहरूले भन्थे तिमीहरूको आन्दोलन सक्सेस भएछ यताउता भनेर उनीहरूले खबर दिन्थे, त्यति हो। हजुर।
त्यति हो है।
हस्पिटलमा चाहिँ उहाँ सुशीला कार्की उहाँ आउने भन्ने कुरो चाहिँ थियो, तर सायद अब खै के कारणवशले गरेर उहाँ आउनु भएन। मेडिकलमा चाहिँ हस्पिटलमा चाहिँ टिचिङ हस्पिटलमा चाहिँ आउनुहुन्छ भनेर यताउता भन्दै हुनुहुन्थ्यो, तर आउनु भएन, समय नमिलेर पनि होला। अनि हाम्रो सुदन गुरुङ हामी नेपाल भन्ने उसको चाहिँ उहाँको टिम चाहिँ भोलिन्टियर टिम चाहिँ उहाँहरू आउनुभएको थियो। आएर यताउता नामसाम लेखाएर उ गरेर उहाँहरू पनि जानुभयो।
अनि अहिले अब जेएनजी भनिरहेछन् होइन, के छ अब उहाँहरूले के छ देश अब भनौँ न राम्रो बनाउनतर्फ लाग्नु होला, त्यही तपाईँ देशकै लागि लड्नुभयो अवश्य पनि होइन, देशकै तपाईँ के सोचेर जानुभएको थियो आन्दोलन?
हजुर। हाम्रो अब मेन त्यो उद्देश्य भनेकै अब करप्सन विरुद्ध लड्ने होइन, यताउता उ गर्ने भनेर गएको हामी। त्यस्तो हामी प्रोटेस्ट पनि एकदम शान्त रूपले उसले गरिरहेको थियौँ। अब त्यसरी गोलीहरू नचलाउनु पर्ने हो, चलायो भने पनि खुट्टामुनि चलाउनु पर्ने, सबलाई ताकी ताकी टाउकोमा हानेछन् होइन, त्यस्तो नगर्नु पर्ने हो। अब त्यो जसले आदेश दिएको हो उनीहरूलाई चाहिँ अब सजाय होस्, कानुनले अब उनीहरूलाई होइन सजाय दियोस् भन्ने चाहन्छु म, त्यही हो।
अनि के छ देशमा चाहिँ के भइदियो हुन्थ्यो भन्ने लागेको छ र तपाईँ त्यसकै लागि अब भनौँ न आन्दोलनमा जानुभयो,
हजुर, हामी अब जसको लागि जे परिवर्तन गर्ने भनेर आन्दोलनमा गएको थियो त्यो चाहिँ हुनु पर्यो, परिवर्तनहरू सबै कुराहरू हुनु पर्यो। देशमा एकदम शान्ति छाओस् होइन, सबै अब सबको बाँच्ने हक छ यो देशमा।
के छ तपाईँको चाहिँ परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा ड्याडी, मम्मी, बहिनी हामी चारजना छौँ।
अनि अब विकट जिल्ला है,
हजुर।
मम्मीलाई पनि बोलाउनु हुन्छ।
टाढा रहेछ होइन, के छ तपाईँको मम्मी हुनुहुन्छ यहीँ?
मम्मी बाबाहरू आउनुभएको थियो, अनि अहिले चाहिँ घर जानुभएको छ, उहाँबाट डिस्चार्ज भएर मलाई यहाँ ल्याइसकेपछि त्यही अब यताउता उसको लागि घर जानुभएको छ अहिले चाहिँ। अनि उहाँ चाहिँ सानीमा अनि बहिनीहरू।
भनेपछि एकदमै भनौँ न परिवारमा पनि के गर्ने कसो गर्ने कसरी बचाउने भन्ने थियो होइन, तपाईँ अहिले बाँच्नुभयो त्यो नै ठुलो कुरा रह्यो है।
हजुर।
तपाईँको परिवारमा कतिजना, को को दाजुभाइ कतिजना?
हजुर। म एक्लै हो दाजु।
एक्लै।
हजुर, म अनि बहिनी, म र बहिनी मात्रै, ड्याडी मम्मी, त्यति चारजना।
परिवारको सहाराको रूपमा तपाईँ एक्लो हुनुहुन्थ्यो लगभग, किनभने तपाईँमा नै भनौँ न डिपेन्ड हुनुहुन्थ्यो बुवा मम्मी।
हजुर। हजुर हजुर, त्यही हो। यहाँ पनि म जब गर्थेँ यताउता, फ्यामिली गर्ने नै मैले नै थिएँ। अब अहिले यस्तो भएर बसिरहँ म पनि, जब सबमा पनि जान पाएन, क्लासहरू पनि त्यस्तै भइरह, सबै कुरा अब ठिक भइदिए हुन्थ्यो भन्ने चाहना छ।
के काम गर्नुहुन्थ्यो तपाईँले?
म कुरियर अफिसमा काम गर्थेँ।
कुरियरमा है।
हजुर।
भनेपछि अब के हो त वास्तविक अब जेएनजी चाहिँ हामी पीडित परिवार हौँ, घाइते परिवार हौँ अथवा मृतकको परिवार हौँ भन्ने छन्, तर यसमा पनि घुसपैठ भयो, अन्य त अब 70जना लगभग बढीले जुन ज्यान गुमाए, तर यो भनौँ न यो रगतको होली चाहिँ अरूले खेले भन्छन् नि।
अब यस्तो मतलब
जेएनजी को हो वास्तविक, तपाईँहरू हो कि अथवा?
जेनजी हामी नै हो, हामी नै हो जेनजी चाहिँ। तर अब घुटबेस के अरे घुसपेटहरू पनि छन्, उनीहरूले पनि अब आछन् भन्ने कुरो छ।
घुसपेट।
म त अब 23 गते उलाएर मैले केही देख्नै पाइनँ। हस्पिटलमा हुँदासम्म चाहिँ सरकारले नै हेरिरहेको थियो, मेडिकल सेडिकल यताउता सब गरिरहेको थियो। अनि फलोअपको लागि चाहिँ बोलाइरहेछ उनीहरूले, हप्तामा दुईचोटि, शुक्रबार अनि फेरि बिहिबार ए मङ्गलबार, शुक्रबार र मङ्गलबार उनीहरूले बोलाइरहेछ। अनि गइरहेछु म हस्पिटल। अनि जाँदाखेरि तपाईँहरूको त अब ऊ सकिसक्यो, जेनजीको पहिला त अब फ्री गरिदिन्थ्यो, अनि अहिले जाँदा चाहिँ तपाईँहरूको सकिसक्यो, डिस्चार्ज भएर खै के हो त्यो भइसक्यो भनेर भन्न लाग्थ्यो कि अस्ति जाँदाखेरि।
हो है, पैसा माग्न थालिसक्यो। भनेपछि अब
अहिले चाहिँ निःशुल्क गर्दैन,
अँ त्यो गरेको थिएन, तपाईँहरूको अब लाग्छ भनेर भन्दै थियो।
किशोरी के भन्नुहुन्छ अब जेएनजीहरूको अब कुराहरू आइरहेका छन् होइन, यस्तो पीडित जो अहिले जीवनलाई लगभग त्यागेर होइन मृत्युको मुखमा पुगेर पनि फेरि नयाँ जीवन पाएर आउनु भएको छ उहाँ भाइ होइन, यस्ता व्यक्तिले चाहिँ अवसर पाउन पर्ने हो नि होइन।
हस्पिटलमै अब लाग्छ भने। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब मैले प्रत्येक भिडियोमा इन्टरभ्यूहरूमा बोलेको छु, को हो जेनजी, तपाईँ हो जेनजी भनेर सोध्नुहुन्थ्यो कसैले, को हो जेनजी। अब यो भाइहरू जस्तो जेनजी हो क्या, उहाँलाई हामीले गुमाइसक्यौँ भन्ने थियो, उहाँ आज जीवित हुनुहुन्छ, यहाँ यसरी बस्नुभएको छ। अब उपचार खर्च उहाँको त अब यो घाउ त दीर्घकालीनसम्म हो नि त, पछिसम्म हुने घाउको चोटपटक हो यो। अब एकचोटिमा उहाँहरूले उपचार गरिसकेपछि उहाँहरूको आर्थिक स्थिति पनि त्यति राम्रो छैन, भोलिको दिनमा फेरि उहाँ गएर औषधि किन्नुपर्ने, यो चाहिँ सरकारले यो चाहिँ बेहोर्नु पर्ने हो है दीर्घकालीन रूपसम्म। प्रत्येक मैले अरू अरूको पनि इन्टरभ्यूमा मैले देखेको छु, यो चाहिँ सरकारले दीर्घकालीन रूपसम्म बेहोर्छ भनेको छ। अब उहाँ भाइलाई सरकारद्वारा गोली चल्यो, उहाँ त उ त्यो के भन्छ तोडफोडमा पनि हुनुहुन्न थियो, बाटोमा हिँडेको मान्छे, अझ हिँड्नु भएको थिएन नि होइन, बाटोमा हिँडेको मान्छेलाई गोली लागेको छ। अहिले यो घाँटीमा यसरी अहिले छ, उहाँलाई जिउमा चोटपटक छ। अब यो चाहिँ उहाँले अस्पतालबाट एउटा ब्यान्डेज लगाइदिइसकेर उपचार गरेर घरमा गइसकेपछि चाहिँ उहाँहरूलाई मध्यनजर नगर्ने, उहाँहरूलाई वास्ता नगर्ने, बेवास्ता गर्ने, यो चाहिँ सरकारलाई लाज हुनुपर्ने कुरा हो। अब यो भाइले भोलि हस्पिटलमा जाँदाखेरि त्यहाँ 5 रुपियाँ किन नपरोस्, त्यो 5 रुपियाँ पनि सरकारले तिराउने होइन यो भाइलाई। यो उहाँको अब औषधि खर्च जति लेखेर जति पनि छ यो चाहिँ एकदमै हाइलाइट गरेर राखिदिनु होला। मैले उहाँ भाइको लागि मात्रै पनि भनेको होइन, अरू अरू पनि घाइतेहरू हुनुहुन्छ घरमा अहिले सुतिराख्नु भएको छ, उहाँहरू डिस्चार्ज भइसकेपछि उहाँको जबसम्म यो घाउ निको हुँदैन सरकारले बेहोर्नुपर्छ र यो सरकारले जति पनि उहाँलाई दुःख दिएको छ यसको पनि क्षतिपूर्ति पाउनुपर्छ उहाँहरूले। र भाइलाई चाहिँ अब मैले जुन भाइलाई बाइक किनिदिइसकेपछि जति रकमहरू उठेको थियो, हिजो म भाइसँग चिनजान थिएन, मैले उता उहाँहरूलाई लगेर बाँडिदिएँ हिजो। अब भाइको पनि आर्थिक स्थिति एकदमै नाजुक छ, यहाँ धेरै संस्थाहरू हुनुहुन्छ, कसलाई सहयोग गरौँ कहाँ जाउँ भनेर उहाँ भाइलाई चाहिँ आशिका दिदी बाहेक कोही पनि आउनुभएको छैन अहिलेसम्म सहयोग गर्न। त्यसैले भाइको हामी नम्बर पनि हालिदिन्छौँ, उहाँको QR code पनि हालिदिन्छौँ हामी त्यो भिडियोमा, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने। यो पहिलो दिनको भाइ जसले यति धेरै माया देखाइदिनु भएको थियो मेरो कमेन्टहरूमा, त्यो भाइको बारेमा धेरै चिजहरू लेख्नु भएको थियो, उहाँ भाइलाई सहयोग गरिदिनु होला र आइदिनु होला। भाइ चाहिँ अहिले रातो पुलमा बस्नुहुन्छ र भाइलाई सहयोग गरिदिनु होला। र सरकारलाई चाहिँ एकदमै लाजपूर्वक कुरा हो यो चाहिँ, सरकारलाई मात्रै भन्न चाहन्छु म। सरकारलाई म सिधै ठाडो औँला देखाएर के भन्न चाहन्छु भने हामी सडकमा फेरि उत्रिनेछौँ। यस्ता घाइतेहरू जति छन् यिनीहरूले 1 रुपियाँ पनि खर्च गरेर अस्पतालमा औषधि खर्च गर्नु पर्यो भने त्यो सरकारलाई जस्तो लाजमर्दो चिज केही पनि हुँदैन। त्यही भएर भाइलाई पनि भेट्न आइदिनुहोस्, प्रधानमन्त्रीज्यू पनि जहाँ हुनुहुन्छ भाइको घरसम्म आउनुहोस्। भाइ तपाईँको मन्त्रीको क्वार्टरसम्म जाने मान्छे होइन उहाँहरू भनेको पीडितहरू हो। त्यही भएर घरसम्म उहाँ भाइलाई पनि भेट्न आइदिनुहोस्। सुशीला कार्कीज्यूलाई पनि भन्न चाहन्छु घरमा आइदिनुहोस्। र यी भाइहरू जस्ता जति घाइते छन् उहाँहरूलाई उपचार खर्च चाहिँ सरकारले दीर्घकालीन रूपसम्म जबसम्म घाउ निको हुँदैन तबसम्म सरकारले यो चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो चाहिँ
तपाईँ चाहिँ के गरेर जानुभएको थियो खासमा, के कामको सिलसिलामा थियो?
काम होइन, हामी प्रोटेस्टमै गएको, प्रोटेस्टमै, हजुर प्रोटेस्टमै गएको।
ए प्रोटेस्टमै जानुभयो है। भनेपछि बाटोमा यत्तिकै बसिराख्दा पनि हानिएको हो।
अँ त्यो खै भित्रबाट अब त्यहाँ बसिरहेको थियौँ हामी सबै थियौँ होइन, भित्रबाट एक्कासी चल्यो कि गोली।
धेरै जस्तो गोली लाग्ने त बितेका छन् है, तपाईँ मात्र होला लगभग।
अँ मलाई गोली लागेको ठाउँमा अरू दुईजनालाई पनि लागेको थियो।
धेरै नै चाहिँ रबरको गोली अथवा अन्य गोली लगाएर चाहिँ बाँचेका छन्, तर वास्तविक गोली नै लाएर चाहिँ धेरै बाँचेका छैनन् क्या।
हजुर हजुर, मलाई चाहिँ गोली नै लाएर यताबाट लाएर यताबाट निस्किएको, यो पछाडिबाट निस्किएर पछाडिको चाहिँ पुरै उडेको थियो अरे कि मासुहरू, अनि डक्टरहरूले यताको मासु यताबाट तानेर गरेर टाँका हानेर गरेर मिलाइदिए अहिले चाहिँ।
हुन्छ, अब भाइलाई सहयोग गरिदिनु होला सबै देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले। हामीले स्क्रिनमा नम्बर पनि राखिदिनेछौँ अथवा किशोरी कार्कीलाई भेटेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ।
मलाई भन्दा पनि उहाँकै राखिदिउँ सजिलो हुन्छ, सिधै नम्बर राखिदिनु।
उहाँको सिधै हामी नम्बर राखिदिनेछौँ। हस्, धन्यवाद है त।
हस्, thank you so much.